मेरो बुवाले फलाउनु भएको होइन, अब किनभने मेरो बुवा चाहिँ धेरै नै मेहनती हुनुहुन्छ होइन। अनि यो चाहिँ मम्मी र मैले खोर्सानीको बिरुवा राखेको थियौँ यहाँ टनेलभित्र, तर मेरो बुवाले चाहिँ त्यो बाहिर नरोपौँ, यो चाहिँ भित्रै रोपौँ कस्तो हुन्छ भनेर बुवाले नै रोपेर लगाउनु भएको। मेरो बुवाको मेहनत
यसमा विषादी साँची छरेको छ चाहिँ नि यो खोर्सानी, यो एकदम अर्ग्यानिक।
छैन यसमा, अर्ग्यानिक हो।
यसमा के मल लगाएको छ कान्छी?
यसमा सुँगुरको मल छ, त्यति नै हो, अरू केही पनि छैन। अनि सुँगुरको मल अनि सिर्फ पानी हो, त्यति नै हो, अरू केही पनि छैन।
अरू केही छैन। सालको कति बेच्नुहुन्छ सुँगुरको पाठा?
त के हुन्थ्यो के हुन्थ्यो छैन नि। 3000 रुपियाँ गट्टा भन्छ नि।
ए अहिले भाउ घट्यो है सुँगुरको, सर्लक्कै घट्यो।
छैन सर्ल।
पहिले 7,000 8,000 रुपियाँ गोटा थियो नि, त्यतिखेर तपाईँले बेच्नुभयो भएन?
त्यतिखेर खै त भेट्नु त भेटिएन।
त्यतिखेर बिहाकै थिएन होला होइन?
3000।
मैले यही बारीमा कृषिमा तालिम गरेर मैले टमाटरको बिउहरू राखेर यो खोर्सानीको बिउहरू मैले नै राखेको हो। राख्न चाहिँ राखेपछि चाहिँ रोप्न चाहिँ म थिइनँ, किनकि म धरान झरिहालेँ, त्यसैले बुवाले रोपेर यस्तो बनाउनु भएको, मैले होइन।
ए ए ए ए
अब त्यो त सत्य नै कुरा गर्नुपर्छ होइन, त्यो भएर मैले होइन, यो चाहिँ बुवाको मेहनत हो, बुवाले गर्नुभएको।
ए बुवाकै मिहिनेत हो, बुवाकै मिहिनेत हो। सुरुवाती चाहिँ तिमीले पनि गराए हो।
सुरुवातमा चाहिँ मैले नै बिरुवाहरू बिउ राख्ने, कसरी राख्ने, के गर्ने भनेर मैले तालिम सिकेको थिएँ।
ए
त्यसै तालिम मैले यसमा प्रयोग गरेँ होइन। अनि गरेपछि मम्मी र बुवाले यति गर्नुभयो, धेरै राम्रो पनि भयो।
गर्नुभयो, राम्रो पनि भयो नि त।
यो चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ पहिला यो भुसुना लागेर बुवाले छोड्नु भएको हो नि त यो बोट,
भुसुना लागेको चाहिँ यो बोटमै भुसुना लाग्ने?
होइन, भुसुना लागेर यो टनेलै छोडिदिनु भएको थियो। म कृषि सम्बन्धी पढेँ अनि तालिम सिकेपछि चाहिँ मैले यहाँनिर सबै कुरो घारी थियो। अनि बुवाले चाहिँ अब भुसुना लागेको हुँदैन होला भनेर छोडिदिनु भएको थियो, तर मैले अब एकचोटि ट्राई गरौँ न हुन्छ हुँदैन भनेर चाहिँ अनि मैले यहाँ सबै सफा गर्दाखेरि एउटा बोट थियो अकबरेको, यसकै बोट थियो, तर यत्रो यत्रो फल्यो क्या त्यही बोट चाहिँ। अनि त्यसैले गर्दाखेरि एकचोटि यसको बिरुवा यहाँ लगाइ हेरौँ न कस्तो हुन्छ भनेर हामीले चाहिँ ट्राई गर्दाखेरि यस्तो भयो।
खोर्सानी खै देखाउँछ कत्रो कत्रो छ, बाफ्रे। ल हेर्नुहोस्, अकबारी, प्योर अकबारी खोर्सानी चाहिँ यहाँ फलेको छ।
यो चाहिँ होइन, यो चाहिँ एकजनाले लगभग 4 दिन 5 दिन चाहिँ लाउँछ खानालाई,
सक्दैन र पनि त्यति ठुलो।
र पनि सक्दैन, गाह्रै हुन्छ। ल्याउनु न होइन, यो
साथीहरू, अहिले चाहिँ म छत्तिस जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 साबिक पर्यादिन 1 पिपल डाँडादेखि केही मासतिर छ। यहाँ हाम्रो काकाको घरमा आइपुगेको चाहिँ बहिनीहरू छ, भान्जीहरू, नानीहरू सबैजना छौँ, काकीहरू हुनुहुन्छ होइन। र यहाँ चाहिँ कस्तो यति राम्रो खोर्सानी फलाएको छ कि तपाईँले देख्न सक्नुहुन्छ। अकबरे खोर्सानी यति ठुल्ठुलो दाना चाहिँ मैले फर्स्ट टाइम देखेको। त्यो बोट पनि मलाई हेर्ने जिज्ञासा लागेर बहिनीहरूलाई यो अकबरे खोर्सानी फलेको ठाउँसम्म लिएर जाँदैछ।
लैदिने अनुरोध गर्दछु।
ल जाउँ बहिनीहरू, ल let's go भन्नु नि त।
नमस्ते, Let's go man भन्थ्यो नि त्यो त।
अब चाहिँ हामी खोर्सानी जो ठुल्ठुलो एकदम अकबरे खोर्सानी ठुलो ठुलो फलेको बोट हेर्न जाँदैछौँ है। कस्तो फलेको छ, त्यो जात कस्तो रहेछ त अकबरे एकदम ठुल्ठुलो फल्ने, त्यो तपाईँहरूलाई म देखाउन लागिरहेको छु साथीहरू। अनि कान्छी आज के गर्यो दिउँसो?
आज त हामी त एकदम होइन दाजु, आमा हामी त टिकटकर भइसक्यौँ क्या होइन, एकदम एकदम हामी त
टिकटकमा त तिमीहरू त भाइरल छौ नि त। भन त साँच्ची तिम्रो टिकटक आइडी के छ छैन, फलो गर्न भन न साथीहरूलाई।
अनिसा लिम्बू 7 छ होइन, सबैजनाले फलो गरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो मिनु आर्ट्स युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
ल हस् त बहिनीलाई फेरि पनि धन्यवाद दिन चाहेँ मैले चाहिँ,
दाजुलाई चाहिँ एकदमै लाइक कमेन्ट सेयर गरेर होइन, सब्सक्राइब बढाएर एकदमै धेरै धेरै बनाइदिनु होला भन्न चाहन्छु।
सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन त।
सपोर्ट गरिदिनु होला।
ल यो जति पनि अब हाम्रो यो बहिनीहरू, साना नानीहरू बहिनीहरू सबै चाहिँ एकदम हाम्रो कान्छीको विशेष गरी टिकटकको ग्रुप हो है।
मेरो फ्यानहरू सबै टिकटकको मेरो ग्रुपहरू
अनिसा लिम्बूमा गएर हेर्नु भने खतरा खतरा टिकटक तपाईँहरूले बहिनीको देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
तपाईँले अनि मात्रै विश्वास गर्नुहुन्छ बहिनीमा कति कला छ, कति खुबी छ भन्ने कुरा। र अहिले चाहिँ हामी खोर्सानी जुन अकबरे खोर्सानीको बोट हेर्न गइरहेको छौँ, कतिको फलेको छ यो होइन, त्यो तपाईँहरूलाई देखाउने नै छु है। बाटो चाहिँ यस्तै छ गाउँघरमा। अब अलिकति अहिले चाहिँ पानी चाहिँ नि पर्नलाई बन्द भएको छ र दिन घमाइलो भएको छ, बाटोहरू पनि निकै सुक्खा भएको छ। त्यस्तै छ गाउँघरमा है। ल यसरी यो बाटो कान्छे यो बाटो किन यति गहिरो भयो होला, तिमी अनुमान लगाउन सक्छौ?
यो बाटो दाजु यस्तो पुर्खादेखि चलिआएको बाटो हो।
पुर्खादेखि।
पुर्खादेखि चलिआएको मूल बाटो भन्छ यसलाई चाहिँ। पहिला उनीहरू जुगदेखि चलिआएको बाटो हो, त्यसैले अब गहिरो नै भएको। यो पहिलादेखि नै यस्तै गहिरो थियो क्या, हामीले जन्मेर देखेदेखि नै भनौँ न। त्यही भएर मम्मीहरूले भन्नुहुन्छ पुर्खाको बाटो हो, पुर्खौली बाटो कहिले पनि मेटिँदैन भन्नुहुन्छ होइन।
यो बाटो चाहिँ
तर अहिले चाहिँ रोडहरूले गर्दा धेरै नै अब अलिक कम मान्छे हिँड्ने भइसकेको छ होइन। तर पनि यो पुर्खाबाट चिनिएको बाटो भन्छ क्या, मूल बाटो अरे क्या यो चाहिँ।
मूल बाटो भनेपछि यो उहिले हाम्रो बाजे बराजु खराजु होइन सबै हिँड्दै हिँड्दै पहिले त यो माथि लेभलमा थियो होला होइन, अनि बिस्तारो खिँदै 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 झर्दै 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 यति गहिरो भइसकेको छ यो बाटो हो।
हजुर, मूल बाटो। हजुर हजुर, यो अलिक मास्तिरको लेभलमा थियो, झर्दै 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 गहिरो भएको। पहिला त यता माथिबाट थियो नि बाटो। पहिला यो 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 उकालोबाट थियो।
ए यहाँ माथिबाट
हामी सानो हुँदा अलिअलि याद छ, पछि झर्दै झर्दै यहाँ आइपुगेको हामी।
ल यति गहिरो भयो नि त यो बाटो। ल यति गहिरो खाल्डो भएको छ, एक मान्छेभन्दा पनि ज्यादा खाल्डो।
त्यति गहिरो भयो।
अब हामी लगभग चाहिँ नि हामी खोर्सानी बारी आइपुग्नु लाग्यौँ है। यो कान्छीहरूको गोठ हो।
यो हाम्रो होइन दाजुको गोठो,
ए अँ एकदम गतिलो गोरु छ है गाउँघरमा, यस्तै छ, रमाइलो छ। आमामामा सुँगुरको पाठाहरू कति धेरै रहेछ। ल सुँगुरको पाठा, ल सुँगुरको पाठा, ल है सुँगुरको पाठा। चोचेहरू त थोरै छ नि त घरमा त। लिएर कुद के गर्दैछ, आराम कुशल हुनुहुन्छ?
आराम खुसाले छ।
भिडियो बनाउँदै। ल भन्नुहोस् त, यो भिडियो मार्फत तपाईँ पनि केही के छ तपाईँको सुँगुर पालन रहेछ होइन, कतिको आम्दानी हुन्छ, कतिको फाइदा हुन्छ सुँगुरबाट?
अब के भन्नु ओ ब्याइराखेको छ हो, कुद्दैछन् कुडुकुरु। अन्त त के हुन्थ्यो, के हुन्थ्यो छैन नि हो।
सालको कति बेच्नुहुन्छ सुँगुरको पाठा?
3000 रुपियाँ घट्टा भन्छ नि, बेच्छ छैन सर्लक्कै।
ए अहिले भाउ घट्यो है सुँगुरको, सर्लक्कै घट्यो। पहिले 7,000 8,000 रुपियाँ गोटा थियो नि, त्यतिखेर तपाईँले बेच्नुभयो भएन?
त्यतिखेर खै त भेट्नु त भेटिएन।
त्यतिखेर बिहाकै थिएन होला होइन?
लसुन ल्याउनु भएन
3000 4000मा बेचियो
हजुर, माथिबाट लसुन पठाउनु भनेको थियो हाम्रो कान्छालाई।
ए
उता खोर्सानी बारी।
ल होइन ठिकै छ, अहिले एकछिन आएर बस्छौँ। ल यहाँ खोर्सानी हेर्नु हिँडेको क्या अहिले, त्यही त कत्रो कत्रो क्या खोर्सानी। अब चाहिँ हामी खोर्सानी बारी पुग्न लाग्यौँ बहिनीहरूको। ए यहाँ त टनेला रहेछ नि त है, टनेला खेती पो रहेछ त।
टनेलमा खेती लगाएको।
टनेलामा खेती भनेपछि ल लु जाउँ त भित्रै छिर त कान्छी, ल हेरौँ।
ल यो चाहिँ मेरो बुवाले फलाउनु भएको होइन। अब किनभने मेरो बुवा चाहिँ धेरै नै मेहनती हुनुहुन्छ होइन। अनि यो चाहिँ मम्मी र मैले खुर्सानीको बिरुवा राखेको थियौँ यहाँ टनेलभित्र, तर मेरो बुवाले चाहिँ त्यो बाहिर नरोपौँ, यो चाहिँ भित्रै रोपौँ कस्तो हुन्छ भनेर बुवाले नै रोपेर लगाउनु भएको। मेरो बुवाको मेहनती दाजु।
ल बुवाको मिहिनेत, ल हेरौँ हाम्रो काका। आमामा अनि यो त टनेला भन्दा अग्लो छ त खोर्सानी त। ल ल तपाईँहरू देख्न सक्नुहुन्छ है, तपाईँहरूलाई मैले मुनिबाट देखाएँ है, मुनि फेदबाट देखाएँ।
यस्तो छ सबैतिर
यति अग्लो गएको छ, यति अग्लो गएको छ तपाईँ यति माथि।
दाजु चाहिँ भने लगाएको है।
ल यो माथि टनेला नै छुइसकेको छ है खोर्सानी। 10 फुटको हाराहारीमा यति अग्लो बोट गएको छ र साँच्चै यो बोटमा चाहिँ साँच्चै ठुल्ठुलो खोर्सानी फलेको छ।
बाल्टिनहरू पनि ल्याउनु पर्छ।
तपाईँ देख्न सक्नुहुन्छ बहिनीहरूले एक लट टिपिसकेको र बाँकी कति लट अरे, 3 लट भयो है।
3 लट भइसक्यो दाजु, यो 3 लट भइसक्यो। हिजो अस्ति मम्मीले आधीबाट टिप्नु भएको।
आमामा ल आधीबाट अस्ति नै।
हजुर,
ल मान्छे तपाईँ देख्न सक्नुहुन्छ खोर्सानी खै देखाउँछ कत्रो कत्रो छ, बाफ्रे। ल हेर्नुहोस् अकबारी, प्योर अकबारी खोर्सानी चाहिँ यहाँ फलेको छ।
बाल्टी ल्याउनु यो चाहिँ होइन, यो चाहिँ एकजनाले लगभग 4 दिन 5 दिन चाहिँ लाउँछ खानालाई,
सक्दैन र पनि त्यति ठुलो छ।
र पनि सक्दैन, गाह्रै हुन्छ, त्यति ठुल्ठुलो छ।
कान्छी यहाँ कति झ्याङ जति छ यो खोर्सानी?
यो 300 बोट छ यहाँ, 300 बोट छ।
300 बोट है।
यो चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ पहिला यो भुसुना लागेर बुवाले छोड्नु भएको हो नि त यो बोट,
भुसुना लागेको चाहिँ यो बोटमै भुसुना लाग्ने?
होइन, भुसुना लागेर यो टनेलै छोडिदिनु भएको थियो।
अँ
म कृषि सम्बन्धी पढेँ अनि तालिम सिकेपछि चाहिँ मैले यहाँनिर सबै कुरो घारी थियो।
अँ अँ
अनि बुवाले चाहिँ अब भुसुना लागेको हुँदैन होला भनेर छोडिदिनु भएको थियो। तर मैले अब एकचोटि ट्राई गरौँ न, हुन्छ हुँदैन भनेर चाहिँ अनि मैले यहाँ सबै सफा गर्दाखेरि एउटा बोट थियो अकबरेको, यसकै बोट थियो, तर यत्रो यत्रो फल्यो क्या त्यही बोट चाहिँ। अनि त्यसैले गर्दाखेरि एकचोटि यसको बिरुवा यहाँ लगाइ हेरौँ न कस्तो हुन्छ भनेर हामीले चाहिँ ट्राई गर्दाखेरि यस्तो भयो, असाध्यै राम्रो।
असाध्यै राम्रो भयो नि त। तिमीले सोचेको थियौ त यति राम्रो यो बोट चाहिँ नि यति ठुल्ठुलो यति मजाले फस्टाएर होइन, एउटा नमरिकन।
यस्तो हुन्छ भनेर सोचेको पनि थिएनौँ यो खोर्सानी। हजुर हजुर, यति राम्रो हुन्छ भनेर चाहिँ सोचेको थिएनौँ।
भनेपछि तिमीले कृषि पढेको त्यो ज्ञान चाहिँ नि यसमा प्रयोग गर्यौ।
यसमा प्रयोग गरेँ मैले।
के छ यो अलिकति अब तिमीले कृषि पढेको भन्दाखेरि अब खोर्सानी खेती गर्ने किसानहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूले अब खोर्सानी साँच्चै खेती गर्न चाहनुभयो भने सबैभन्दा सहज अनि सरल तरिकाले खोर्सानी खेती कसरी गर्न सकिन्छ त?
मैले चाहिँ के सोचेँ, खोर्सानी खेती कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब धेरै चाहिँ मैले तालिम गरिनँ, मैले 7 दिनको तालिम गरेको हो होइन। मैले चाहिँ अब त्यति राम्रो पनि मलाई आउँदैन, आउन चाहिँ धेरै मजाले मेरो बुवालाई ज्ञान छ मभन्दा पनि धेरै, किनकि मेरो बुवाले यहीँनिर टमाटर खेती गरेर पनि टमाटरबाट पनि पैसा धेरै थाप्नुभयो। अनि त्यस पछाडि हाम्रो पल्लोपट्टि बारीबाट फुलकोपीबाट पनि धेरै पैसा थाप्नुभयो। अनि त्यो जुकुनी जुन हुन्छ नि फर्सी टाइपको लामो लामो हुन्छ नि, त्यसबाट पनि धेरै पैसा थाप्नुभयो, त्यसबाट पनि धेरै राम्रो।
फर्सी लौका, फर्सी टाइपको लौका लौका।
हजुर लौका त्यस्तै त्यस्तै भनौँ न। अनि त्यसबाट पनि बुवाले धेरै राम्रो कमाइ गर्नुभयो।
ए
मभन्दा चाहिँ धेरै मेरो बुवालाई छ कृषि बारेमा।
कृषि बारेमा ज्ञान चाहिँ बुवालाई छ भनेपछि तिमीलाई पनि छन्चै छ, तर तिमीलाई पनि जाँगर चाहिँ एकदमै यो कृषि गर्नु चाहिँ एकदमै मनपर्छ होइन त?
हजुर बुवालाई छ, मलाई हजुर मलाई पनि एकदमै मनपर्छ, किनभने मैले यही बारीमा कृषिमा पढेर कृषिमा तालिम गरेर मैले टमाटरको बिउहरू राखेर यो खोर्सानीको बिउहरू मैले नै राखेको हो। राख्न चाहिँ राखेपछि चाहिँ रोप्न चाहिँ म थिइनँ, किनकि म धरान झरिहालेँ, त्यसैले बुवाले रोपेर यस्तो बनाउनु भएको, मैले होइन।
ए ए ए ए
अब त्यो त सत्य नै कुरा गर्नुपर्छ होइन, त्यो भएर मैले होइन, यो चाहिँ बुवाको मेहनत हो, बुवाले गर्नुभएको।
ए बुवाकै मिहिनेत हो, बुवाकै मिहिनेत हो। सुरुवाती चाहिँ तिमीले पनि गरायो हो?
सुरुवातमा चाहिँ मैले नै बिरुवाहरू बिउ राख्ने, कसरी राख्ने, के गर्ने भनेर मैले तालिम सिकेको थिएँ।
ए
त्यसै तालिम मैले यसमा प्रयोग गरेँ होइन। अनि गरेपछि मम्मी र बुवाले यति गर्नुभयो, धेरै राम्रो पनि भयो।
गर्नुभयो, राम्रो पनि भयो होइन त? भनेपछि त्यसो भने त बुवाले त यो के भन्छ कृषिबाट त राम्रो आम्दानी पो गर्नुहुने रहेछ होइन?
धेरै
के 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 बेचेर खोर्सानी
धेरै राम्रो। एक सालमा हामीले फुलकोपीबाट एउटा डल्लोमै 2 केजीको फलेको थियो।
फुलकोपी पनि 2 किलोको हुन्छ र?
2 किलोको फलाउनु भएको थियो एकचोटिमा। अनि एउटा डल्लोमै 2 किलोको थियो त्यतिखेर। पोहोर परारको साल 3 वर्ष अगाडिको कुरा हो। त्यतिखेरै हाम्रो बुवाले खै कति हजार पैसा थाप्नुभयो, थाप्नु चाहिँ दह्रो थाप्नु भएको
दर थाप्नु। उहाँले खेती त्यति ठुलो क्षेत्रफलमा गर्नुहुन्न, थोरै क्षेत्रफलमा गर्नुहुन्छ, तर सिजन सिजनको टक्क निकाल्नुहुन्छ, जहिले पनि
थोरै गर्नुहुन्छ, सिजनको निकाल्नुहुन्छ, तर थोरै निकाल्नुहुन्छ, धेरै राम्रो निकाल्नुहुन्छ।
धेरै दाम पाउने तरिकाले निकाल्नुहुन्छ।
दाम पाउने तरिकाले राम्रो निकाल्नुहुन्छ।
ए
अर्ग्यानिक नै अब भनौँ न, त्यस्तो अरू हरेक चिज विषादीहरू भन्दा पनि
यसमा विषादी साँच्ची छरेको छ चाहिँ नि यो खोर्सानी यो एकदम अर्ग्यानिक।
छैन यसमा।
यसमा के मल लगाएको छ कान्छी?
अर्ग्यानिक हो। यसमा सुँगुरको मल छ, त्यति नै हो, अरू केही पनि छैन।
अरू केही छैन।
अनि सुँगुरको मल अनि सिर्फ पानी हो, त्यति नै हो, अरू केही पनि छैन।
अनि यो पानी यो टनेला त्यसै पनि गर्मी हुने रहेछ, अनि यो कति कति दिनमा चाहिँ यो टनेलामा यसरी खोर्सानी खेती गर्दा पानी लगाउनुपर्छ?
यो हाम्रो बुवाले 3-3 दिन 4-4 दिन पछि लाउनुहुन्छ बुवाले पानी, अनि 4 दिन पछि लगाउनुहुन्छ।
4 दिन पछाडि लगाउँदाखेरि फेरि ठ्याक्कै 4 दिनसम्म थाम्छ यो पानीले है?
थाम्छ, मजाले थाम्छ। अनि यता तल्लोपट्टिबाट हावा आउँछ, उनीहरूलाई सास त चाहियो नि त, अब जस्तो भने हावा त चाहियो नि त होइन, बोट बिरुवालाई पनि। त्यही भएर यतापट्टि चाहिँ जालीको छ नि त। अनि त्यो यतापट्टि पनि छ, तर यो प्लास्टिक उठाएको छैन यतापट्टि चाहिँ। यतापट्टि चाहिँ प्लास्टिक हामीले निकालेको छौँ र यो जाली छ क्या, अनि त्यसैले हावा आउँछ।
ए अब यो जुन अहिले यो खोर्सानी छ, अब पाक्दैछ, कोही फल्दैछ, पाक्दैछ होइन, यो सिजन मात्रै हुन्छ कि यो अर्को सिजन पनि यो बोटले काम दिन्छ?
हजुर यो अब यो फलुन्जेलै यति नै हो, फलुन्जेल यसको जति फल्नु उमेर हुन्छ त्यतिन्जेलसम्म फल्छ। त्यस पछाडि यसलाई निकालेर बुवाले फेरि यसलाई यहाँ बिरुवा राखेर फेरि यहाँ बुवाले यही खोर्सानी लाउने योजना गर्नुभएको छ।
ए भनेपछि दुई लट कि 3 लट बेचिसकेको होइन यहाँ खोर्सानी?
3 लट
कति हजारको बेच्नुभयो अन्दाजी यति क्षेत्रफलमा
अन्दाजी मम्मी र बुवालाई मात्रै थाहा छ, किनकि अब म बस्दिनँ नि त यहाँनिर।
हो? ए ए
म त आउने कहिलेकाहीँ हेर्ने यसो के हो कस्तो भन्ने मात्र हो। धेरै त बुवा र मम्मीको मेहनत छ नि त यहाँनिर, मेरो छैन।
यसमा होइन,
मेरो होइन, यहाँ त म सिर्फ बिउ राख्ने, म उमार्ने हेर्ने त्यति नै हो मेरो काम।
त्यति मात्रै।
हजुर
ल ल ठिक छ। आज बहिनीले चाहिँ नि आफ्नो करेसा बारी खोर्सानी बारी देखाइदियो है, बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर।
केही छ अन्तमा केही भन्नु बहिनी?
अन्तमा भन्नु त अब के छ र, तपाईँहरू पनि अब यो भिडियो हेर्नु भएको छ भने सक्दो दाजुको भिडियो सेयर गर्नु होइन, सबैजनाले लाइक कमेन्ट गर्नु। अनि अब हामीले फलाएको जस्तै तपाईँहरूले पनि खोर्सानीको बिरुवा चाहिन्छ भने आउनु, तपाईँहरूलाई हामी दिन्छौँ। तपाईँहरूले नै यसरी नै फलाउन चाहनुहुन्छ भने आउनुहोस्, लिएर जानुहोस्, हामी दिन रेडी छौँ। यति नै।
हस् त, हस् त, धन्यवाद बहिनीलाई। ल।